नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङासेयो। आजको हाम्रो यो कक्षामा फेरि पनि सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षा हामीले उ फुल्क्युछिक पढ्दैछौँ अथवा उ थाल्लाक पढ्दैछ। थाल्लाक भनेको हटाउनु, मिल्काउनु, इलिमिनेट गर्नु, विलय गराउनु, हटाउनु भन्ने अर्थमा छ। उलाई हटाउनु पर्छ। यो उ हटाउनु पर्ने चाहिँ कस्तो हो त भन्दाखेरि हेर्नुहोस्, यहाँ हामीसँग विभिन्न क्रिया, विभिन्न विशेषणहरू छन्। खोफुदा छ, येप्पुदा छ, नाप्पुदा छ, सिल्फुदा छ, त्यसपछि खुदा छ, कुदा छ। अर्को के पनि हुन्छ? सिदा छ। अरू के के छ त थाहा छ तपाईँहरूलाई? आफुदा पनि छ है, दुख्नु अथवा बिरामी हुनु। यिनीहरूको अर्थ हेर्नुहोस् त। खोफुदा भनेको भोक लाग्नु, फे भनेको पेट, इगा ब्याक, इगा चाहिँ नि पार्टिकल लगाउँदा फेगा भन्छ, फाचिम छैन, त्यही भएर फेगा खोफुदा भनेको भोक लाग्नु, टु बी हङ्ग्री। येप्पुदा भनेको राम्री हुनु, यजागा येप्पुदा भन्यो भने केटी राम्री हुनु। नाप्पुदा भनेको नराम्रो हुनु, जस्तै के भनौँ, सारामी नाप्पुदा मान्छे नराम्रो हुनु। सिल्फुदा भनेको दुखी हुनु, एकदम स्याड हुनु। ओनुल सिल्फयो अथवा सिल्फन इयागी भन्यो भने दुःख लाग्दो कुरा अथवा गफ भन्ने अर्थ लाग्दछ। खुदा भनेको ठुलो हुनु, छिबी खुदा ठुलो घर ठुलो हुनु, खुन छिप ठुलो घर, खुन खनमुल ठुलो बिल्डिङ। त्यसपछि तपाईँको कुदा भनेको निभाउनु अथवा बन्द हुनु, होइन, फुरुल कुदा बत्ती अफ गर्नु। त्यसपछि तपाईँको सिधा भनेको लेख्नु, प्रयोग गर्नु, लगाउनु, तितो हुनु, सबै छँदैछ। लेख्नु सिधा, 편지를 쓰다 चिठी लेख्नु, लगाउनु मोजा를 쓰다 टोपी लगाउनु, प्रयोग गर्नु के 쓰다 भनौँ, थोगु를 쓰다 थोगु भनेको टुल, नेपाली भाषामा के भनौँ टुललाई, औजार, औजार प्रयोग गर्नु। अनि तितो हुनु पनि सिधा चाहिँ नि हुन्छ, जस्तै यागी सिधा, याक भनेको औषधि, औषधि तितो हुनु। आफुदा भनेको दुख्नु, फारी आफायो, फाल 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 भने त खुट्टा फाल, फारी आफायो, हात दुख्यो, फारी आफुदा। त्यसपछि आफुन साराम बिरामी मान्छे। यसरी बुझ्न सकिन्छ। यो सम्पूर्ण क्रिया, यहाँनिर क्रिया र विशेषणको मिक्स छ। यो क्रिया र यो विशेषणमा के कुरो कमन छ त भन्दाखेरि उ छ, हेर्नुहोस् त, उ कमन छ। कहाँ? भिएसटी को लास्टमा। यसरी उ कमन भयो भने के गर्नुपर्छ? धातुको अन्त्यमा उ भएको क्रिया अथवा विशेषण, धातु भनेको भिएसटी, भिएसटी को लास्टमा उ भएको क्रिया अथवा विशेषणसँग आ अथवा अ प्रत्यय जोड्दा अथवा सिधै भन्दा ग्रामर जोड्दा, आ अथवा अ ग्रामर जोड्दा उ विलय हुन्छ, उ लोप हुन्छ। लोप भनेको के हो? हराउनु। उ हराउँछ। उ हराएपछि थल्लाको अर्थ भनेको इलिमिनेट हुनु, हटाउनु, मिल्काउनु हो, मिल्काउन, मिल्काउनु हो। यो नियम लगाउँदा उको विलय भएपछि आ अथवा अ युज गर्नुपर्छ। त्यो म तपाईँहरूलाई डबल ल गरे जस्तै हो। जस्तै डबल लको रिभिजन गरौँ त। खोरुदा, नुरुदा, खोरुदाको बिएसटी खोरु, नुरुदाको नुरु। यसमा पनि उ हटाउने हो, डबल ल थप्ने हो, नुल यसै थप्ने हो, खोल ल, खोल अनि ल। यसमा अब आयो आयो थप्ने हो भने रायो हुन्छ कि रयो हुन्छ भने कहाँबाट हेर्ने? योभन्दा एक स्टेप अगाडि हेर्ने। एक स्टेप अगाडि हेर्दाखेरि चाहिँ ओ छ, ओ छ भने आ अथवा ओ छ भने आयो गर्दा खोल्लायो हुन्छ। नुरुदाको के हुन्छ? नुल्लयो हुन्छ। किन? नु छ, आ पनि छैन, ओ पनि छैन, त्यही भएर अयो रयो भयो, नुल्लयो भयो। त्यसो हो भने यहाँ पनि सेम त्यही हो। हेर्नुहोस्, खोफुदामा आयो आयो, फेरि पनि यहाँनिर हेर्नुहोस् है, आ अथवा अ आयो भने मात्र हो, सबै भवेल आयो भने होइन। आ अथवा अ आयो भने चाहिँ उ विलय हुन्छ। हेर्नुहोस्, खोफुदाको बिएसटी खोफु, येपुदाको येपु, नप्पुदाको नाप्पु, सिल्पुदाको सिल्फु, सुदाको खु, कुदाको कु, सुदाको सु, आफुदाको आफु। अब हामीले यसमा के ग्रामर हाल्दैछौँ? आयो अयो ग्रामर हाल्छौँ, आ अयो। हेर्नुहोस् त, आ अयो हो भने के हराउँछ रे? उ हराउँछ। उ हराउँछ भने फ मात्र भयो, यसको त उच्चारण फ मात्र भयो। किन? व्यञ्जन वर्णको उच्चारण हुँदैन, स्वर वर्णको सहायता बिना व्यञ्जन वर्णको उच्चारण हुँदैन। ये मात्र बाँकी भयो, यसमा केही पनि उच्चारणै छैन। नाप्पुदाको नाप प मात्र बाँकी भयो, सिल्फुदाको पनि सिल्फ फ मात्र बाँकी भयो, खुदाको पनि ख मात्र बाँकी भयो। यसमा आ अ के पनि छैन। कुदाको क मात्र बाँकी भयो, सुदाको स मात्र बाँकी भयो, आफुदाको आफु फु मात्र बाँकी भयो, फु मात्र। यहाँ हामीले के गरेको?
उ हटाएको। के हटाएको रे? उ हटाएको। किन हटाएको? उ पछि आ अथवा अबाट सुरु हुने ग्रामर आयो भने उ हट्छ भनेर भनेको हो नि, हो उ हट्यो। अब उ हटेपछि त यो त कन्सोनेन्ट हो, हामीलाई त कि त आयो गर्नु छ कि त अयो गर्नु छ। अब यसमा आयो भयो भने चाहिँ फायो हुन्छ, अयो भयो भने चाहिँ फयो हुन्छ। किन फ त पहिल्यै छ नि, फ त पहिल्यै छ, यसमा अ भयो भने फयो हुन्छ, आ भयो भने फायो हुन्छ। सर अब आयो हुन्छ कि अयो हुन्छ भन्ने कसरी हेर्ने? आ अथवा ओ छ भने आयो, आ अथवा ओ छैन भने अयो, सक्यो। सर अनि यहाँ त फमा त फ प प फ ख छ, यसमा त अनि कन्सोनेन्ट मात्र छ, भावेलै छैन। अनि कहाँ हेर्ने त? कहाँ हेर्ने? योभन्दा एक स्टेप अगाडि। कहाँ हेर्ने रे भाइ बहिनी हो? एक स्टेप अगाडि हेर्ने। आ अथवा ओ छ भने आयो, छैन भने आयो। ल खोफुदामा खोमा के छ? आ छ? छैन।
ओ
ओ छ? छ। भएपछि आयो हुन्छ कि अयो हुन्छ?
आयो।
आयो।
अनि फमा आ के हुन्छ? फा हुन्छ, खोफायो।
फा।
अब येपुदामा पनि प छ, आयो भयो भने पायो हुन्छ, अयो भयो भने के हुन्छ? पयो हुन्छ। कहाँ हेर्ने? कसरी थाहा पाउने? प भन्दा पनि एक स्टेप अगाडि येमा हेर्ने। आ छ?
छैन।
ओ छ?
छैन।
नभएपछि आयो कि अयो?
अयो।
पमा अयो गर्दाखेरि पायो हुन्छ कि पयो हुन्छ?
पयो।
पयो।
सक्यो, ये पयो। के रे भाइ बहिनी हो? ये पयो। नापुदाको त्यसो भए के हुन्छ? नापायो कि नापयो?
नापायो।
नापायो। किन? ना आ छ नि त। पुदाको सुल्फयो कि सुल्फायो?
सुल्फयो।
सुल्फयो। ला सर तपाईँले त एक स्टेप अगाडि हेर्नु भने त एक स्टेप अगाडि छँदै छैन, छैन भने छैन। के रे भाइ बहिनी? छैन भने
छैन।
के हो छैन भने? छैनको मिनिङ के हो? के पनि छैन भने आ पनि छैन,
ओ पनि छैन।
ओ पनि छैन। छैन भने के हो रे? छैन।
अयो।
होइन? छैन भने छैन भने खयो कि खायो?
खयो।
खयो।
अब यहाँ कुदा अगाडि क को अगाडि केही छ?
अयो।
छैन सर।
छैन भनेको छैन।
खयो।
सुदाको खयो।
सयो।
यसको आफयो कि आफायो?
आफायो।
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 अब आशय असय गरौँ हामी। के गरौँ? आशयो असय गरौँ। आत अत अयो, आशय असय। ल खोफुदाको के हुन्छ? खोफासय हुन्छ। भोक लागिसक्यो, लागेको थियो। येपुदाको
यपसयो।
यपसयो।
नापुदाको
नापासयो।
सुल्पुदाको
सुल्फसयो।
खुदाको
खफसयो।
खसयो। कुदाको कुदाको खसयो।
खसयो। खसयो।
सुदाको सयो।
सयो। ससयो।
आफुदाको
आफासयो।
बुझ्छ?
बुझिन्छ।
अब आयो अयो गर्न जान्नेले आश अस गर्न जानिन भन्न पाइन्छ?
पाइँदैन।
पाइँदैन।
आश अस गर्न जान्दैन भन्न पाइँदैन।
पाइँदैन।
खोफायो, खोफुदाको के हुन्छ आश असमा?
खोफास।
खोफास।
भोक लागेकोले गर्दा। येपुदाको येपस।
यपस। यपस।
नापुदाको
नापास।
सुल्फुदाको
सुल्फस।
सुल्फस।
सुल्फस। त्यसपछि
खस।
कुदाको
खस।
सरी खुदाको खस ठुलो भएकोले गर्दा।
खस।
कुदाको
कस।
सुदाको सस।
सस।
आफुदाको
नाफास।
आफास। भाइ बहिनी आ आ अबाट सुरु हुने अरू ग्रामर के थाहा छ तपाईँहरूलाई? आ अबाट सुरु हुने।
आयस्य।
आ अ छुसेयो छ? आ अ छुसेयो छ कि छैन? गरिदिनुहोस् भन्ने।
छ।
भाइ बहिनी हो, यो आ अ छुसेयो, आ अ छुसेयो, उसमा एडजेक्टिभमा युज गर्न मिल्छ?
मिल्दैन, मिल्दैन।
राम्री भइदिनुहोस्, भोक लागिदिनुहोस्, दुखी भइदिनुहोस्, हुन्छ?
मिल्दैन सर। हुँदैन सर।
भनेपछि यहाँनिर कुन मात्रै क्रिया हो? दुईटा मात्र छ।
कसको इको आयो?
लेखिदिनुहोस्। एउटा क्रिदा बन्द गरिदिनु। कुदाको अ छुस्यो, बन्द गरिदिनुहोस्। लेखिदिनुहोस् लेखिदिनुहोस् बन्द गरिदिनुहोस्। ल अनि केही सोध्नु छ? ह्यान्ड रेज गर्नु भएको छ?
कसको इको आयो सर?
बुझेन एकचोटि फेरि सनीज्यूले एकचोटि उ गर्नुहोस् त, के भन्नुभयो?
इको आयो क्या सर हजुरको साउन्ड?
मेरो होइन, त्यहाँ अर्काको साथीले, अर्को साथीले गर्दा। अहिले छ र इको?
हो, छैन सर।
होइन नि, तपाईँहरूको एकजना कसैकोबाट आएको हो, मेरोबाट आएको होइन। मेरा हात साफ है, मेरो हात सफा छ है त। ल आउँछ खुदा ख छुसे ठुलो भइदिनुहोस् हुन्छ
हुँदैन
है। ल त्यो कारणले गर्दाखेरि खुदाको ख छुसे हुँदैन। क्रियामा मात्र आ अ छुसे गर्न पाइन्छ, विशेषणमा आ अ छुसे गर्न
पाइँदैन।
पाइँदैन। अब के छ त्यसपछि आ अ छुसेपछि?
फोसेयो।
आ अ फोसेयो, ठिक छ, त्यो पनि विशेषणमा गर्न पाइँदैन। कुदाको के हुन्छ? क फोसेयो। सुदाको स फोसेयो, हैन? हो नि?
हो।
छिलमुन। ल केही उदाहरणहरू गर्ने हो कि होइन? ल भन्नुहोस्, गर्ने मन छ कि छैन?
ए
गर्ने सर।
हेर्नुहोस्, कोरियनहरूको लागि र छ नि, र जुन कोरियनहरूले र र ल कोरियनहरूको लागि के हुन्छ? एउटै हुन्छ हो, र र ल। कोरियनहरूको लागि हेर्नुहोस्, र र ल कति स्पेसल छ भन्ने कुरो यो फुल्क्यु छिकले नै देखाउँछ। सर कसरी के भन्न खोज्या? अरूमा उ हुँदाखेरिको एउटा रुल हेर्नुहोस् त, फमा उ हुँदाको अर्को रुल, पमा उ हुँदाको अर्को रुल। हेर्नु त, एउटा रुल छ छुट्टै फ, अनि खमा कमा उ हुँदाको एउटा छुट्टै रुल, अनि कहाँ पुग्यो रमा उ हुँदाको छुट्टै रुल। रलाई छुट्टा छै छैन भन्नुहोस् त?
छुट्टा छ।
अरूमा उ भएको आज पढ्ने उ हो, तर रमा उ हुने मोरुदालाई आजको नियम लगाएर पाइन्छ?
पाइँदैन।
पाइँदैन।
रमा उ छ भने उ हटाउने कि डबल लमा कन्भर्ट गर्ने?
डबल
डबल लमा सर।
भनेपछि कोरियनहरूको लागि र एकदम स्पेसल छ, हो कि होइन भन्नु त?
हो सर।
रदेखि कति डराएको हेर्नु त यिनीहरू। अर्को ऋको छुट्टै रुल, ऋको छुट्टै रुल, अनि रको मात्र पनि छुट्टै रुल। हेर्नुहोस् त, रकै दुईटा के छ कि छैन?
छ।
छ। यो रवाला रुल भने के हो? ओ स आयो भने र हट्नेवाला हो। यो ऋ भने के हो? डबल लमा कन्भर्ट गरेर अगाडि आ अथवा ओ छ भने रायो नत्र रयोवाला रुल हो। आजको ऋ उ भने के हो? आजको उमा डबल लमा कन्भर्ट गर्न पाइन्छ यसमा?
पाइँदैन।
पाइँदैन। उ हटाउने अनि त्यसपछि कि त आयो कि त अयो त आउने भनेपछि कोरियनहरूको लागि र कति स्पेसल रहेछ, यहीँबाट छुट्टिन्छ कि छुट्टिँदैन?
छुट्टिन्छ।
छुट्टिन्छ। रको लागि छुट्टै नियमै बन्छ कि उनीहरूको। त्यो कारणले गर्दा कोही साथी राई हुनुहुन्छ नि, राई यहाँनिर कोही राई हुनुहुन्छ होइन, तपाईँको नाम के हो कोरियनमा? लाई, लाई भन्छ।
लाई, लाई।
लाई, लाइसी, लाइसी भनेर, लाइसी भनेर बोलाउने हो तपाईँहरूलाई। राई भन्नै सक्दैन। रामेनलाई के भन्छ? लामेन भनिदिएर आउँछ। र र ल उस्तै हो, रको चाहिँ उच्चारण उनीहरूले सक्दैन, त्यही भएर र उनीहरूको लागि स्पेसल छ। कोरियनलाई रट भन्छ भन्नुहोस् त सक्दैन, ल त त त त गर्छ। ट पनि छैन कोरियनहरूको, ट छ र टपरी ट छ र पढेको छ छैन, ल त त त त गरिदिन्छ। कहाँ ल त त र र ट ट एउटै हो र होइन नि कोरियन।
सर।
हजुर।
घोरासैनी लेख्दाखेरि चाहिँ कोरियनहरूले कसरी लेख्छन् सर?
के लेख्दाखेरि रे?
घोरासैनी कास्ट लेख्दाखेरि सर।
घोरा, गो ग नै भयो, घ छैन, गो खो, घोरा शैली।
सैनी सर, सैनी।
अब सई, सैरी, सैरी भयो यो एउटा, कि त शैली, शैली भयो यो चाहिँ, नत्र सैरी यो गरे पनि हुन्छ है।
नि चाहिँ आउँदैन सर। यस्तो हुन्छ नि सर, घोरा सैनी हुन्छ नि त लास्टमा, अनि ली हुन्छ कि नि हुन्छ त भन्नु खोजेको।
ए तपाईँको इङ्ग्लिसमा GHORASINI हो?
SAINI।
SAI
NI।
NI, ठिक छ होइन त यो?
GHORASAINI ठिक छ सर।
स पनि हुँदैन, सा हुन्छ नि यो त, स हुँदैन, सा हुन्छ। होरा साई नि गरिदिन्छ, ल सक्यो।
ए ठिक छ सर, हस्,
होरा साई नि। मेरो चाहिँ नि तामाङ हुन्छ त, यस्तो हुँदैन, के हुन्छ? थामाङ हुन्छ, थामाङ हुन्छ है। त्यो कारणले गर्दा
सर यो वीरेन्द्रको वीरेन्द्र हुन्छ कस्तो हुन्छ?
के रे?
वीरेन्द्रको सर।
भिरेन्द्रा, भिरेन्द्रा कहाँ र हुन्छ त? डिआरए रा हो, द्रा हो, कहाँ द्र हो त?
वीरेन्द्र, ए यसरी हो। पाउनु है। त्यो पनि होइन, बिरिन होइन, बिरेन लेखे रिन भएछ, सरी। हेर्नुहोस्, यी हाम्रो त राजाको नामै वीरेन्द्र राजा थियो होइन। यी नेपाल फिरेन्द्र वाङ भन्यो, वाङ भनेको के हो? राजा हो। यी विकिपिडिया आउँछ। यी वीरेन्द्र राजा, यी फिरेन्द्र, फिर फिकराम स्या, शाह पनि होइन, स्या देव। फेरि मलाई राजावादी भन्ला नि, प्रसङ्ग मिलेर मात्र हो। अहिले फेरि यहाँ चाहिँ नि सडक आन्दोलन पनि चलिरहेको छ, विवेक सर त राजावादी भन्नु। म कोही वादी होइन, देश विकास गर, जसले देश विकास गर्छ उसैलाई भोट दिने हो। घाम रुख हलो घन्टी सब बराबर हो, राम्रो काम गर सबलाई भोट दिने हो। फेरि सबलाई भोट दिने भनेर सबैमा स्वस्तिक हान्ने होइन नि, सबैमा स्वस्तिक हान्यो भने त सकिगयो नि त। ल फिरेन्द्र है, ल र पनि होइन, फिरेन्द्र राजाको नाम पनि ल्याइदिएँ मैले तपाईँहरूलाई। ठिक छ, नाममा ऊ छ, अब नाममा क्या लिखा है होइन। ल ठिक छ। ख यजागा येप्पयो, त्यो केटी राम्री छ। केबाट आएको यो? केमा के ग्रामर मिल्या?
यपुदामा
येपुदामा अयो आयो।
आयो अयो।
येपुदाको के भयो? येप्पयो। त्यो केटी राम्री छ, ख यजागा येप्पयो भयो। त्यसपछि तपाईँको मरिगा आफायो, टाउको दुख्यो।
दुख्यो।
मरिगा आफायो कहाँबाट आएको? आफुदामा
आयो
आयो अयो।
यो मिलेर आफायो भयो, हो कि होइन?
हो सर।
हेर्नुहोस् है भाइ बहिनी हो, टाउको दुख्नुलाई के भनेर भनिन्छ अरे? मरिगा आफुदा। आयो अयो गर्दा के भयो? आफायो। टाउको दुख्नु भाइ बहिनी हो, टाउको दुख्नु भन्ने शब्दको फिसथानमाल जान्नुपर्छ कि पर्दैन?
पर्छ सर।
थुथोङ भनेर पढ्नु, थुथोङ भने पनि टाउको दुख्नु हो, यी माइग्रेन अथवा हेडेक। मरिगा आफुदा भने चाहिँ टाउको दुख्नु त्यो कन्डिसन हो, थुथोङ भनेको चाहिँ टाउको दुखाइ हो कि, थोरै फरक छ नि। थुथोङी नादा भन्नुपर्छ टाउको दुख्यो भन्नाले चाहिँ। थुथोङ भनेको चाहिँ थुथोङी सेङ्गिदा भन्न नि भयो, थुथोङी इत्ता भन्न नि पायो। थुथोङ भनेको चाहिँ टाउको दुखाइ हो, यो चाहिँ नामपद हो थुथोङ। यहाँ थु भनेको टाउको हो कि, थोङ भनेको दुखाइ हो कि। थोङ भनेको दुखाइ भन्ने शब्दमा सर त्यसो भए अरू पनि भनिदिनुहोस् न, ताकि तपाईँले भनेको आफुदा, आफुदा भनेको दुख्नु, आफुम भनेको दुखाइ हो कि दुखाइ, त्यो दुखाइ भनेको थोङवाला दुखाइ हो कि। सर अरू शब्द दिनुहोस् न अनि पत्याउँछु तपाईँलाई। ल ठिक छ। फुकथोङ भनेको के हो कसैलाई थाहा छ? फुकथोङ, फुकथोङ, सरी फोकथोङ, सरी my bad, फोकथोङ, फुकथोङ होइन फोकथोङ भनेको पेट दुखाइ। भेगा आफुदा भन्नु र फोक्थोङी इत्ता अथवा फोक्थोङी फोक्थोङ ख्यक्ता भन्नु कुरो एउटै हो। फोक्थोङ भनेको पेट दुखाइ, या फोक भनेको पेट हो कि, पेट दुख्नुलाई फोक्थोङ। भाइ बहिनी हो, दाँतलाई के भनेर पढ्या? एउटा अथवा इप्पाल हो, ई भन्न नि मिल्छ, इप्पाल भन्न नि मिल्छ। यीलाई तपाईँको छी पनि भन्नु मिल्छ, छी, छिक्वा, छिक्वा भनेको के हो? डेन्टिस्ट। छिक्वा भनेको डेन्टिस्ट होइन। अब छियाक भनेको के हो? दाँतको औषधि भनेको के हो?
टुथपेस्ट।
टुथपेस्ट। मञ्जन। छियाक भनेको दाँतको औषधि, टुथपेस्ट। छिथोङ भनेको चाहिँ अब के हो? दाँत दुखाइ।
दाँत दुखाइ।
चित्त बुझ्यो कि बुझेन? थोङ भनेको दुखाइ भन्ने चित्त बुझ्यो कि बुझेन?
बुझ्यो सर।
थुथोङ भनेको पेट दुखाइ, थुथोङ भनेको टाउको दुखाइ,
दुखाइ,
फुक होइन फोक हो, फोक। फोकथोङ भनेको पेट दुखाइ, छिथोङ भनेको दाँत दुखाइ।
दाँत दुखाइ,
अब आन्थोङ हुन्छ यो त, आन्थोङ, आन्थोङ हुन्छ होला, आन्थोङ, आन्थोङ, आन्थोङ भनेको यो भन्ने आयो ओर्थमेरिया के के आयो, यस्ता यस्तै शब्द गाह्रो भएर हो 11-12 मा मैले बायोलोजी नल्या। के हो यो भनेको? हेडेक क्यारेक्टराइज बाई सडन। ठिक छ, यो एराउन्ड the I, आँखातिरको दुखाइलाई आन्थोङ भन्न मिल्छ। किन? आन भनेको आँखा हो नि, आनग्यङ भनेको के? आनग्यङ चस्मा होइन। आन्क्वा भनेको के? आन्क्वा भनेको के? नेत्र विभाग होइन, आँखा हेर्ने होइन हो। आन्थोङ भनेको के भन्छ यो आँखा दुखाइ। मैले गेस गरेर हाने हो, गेस गरेर हाने, साँच्ची भने गेस गरेर हाने, थाहा पनि थिएन। अब गेस गरेर मिस्टेक पढाउनु भन्दा त हेर्नु त पऱ्यो नि के रहेछ यो भनेर, यो के रहेछ भनेर हेर्नु पऱ्यो कि परेन? पर्यो।
पर्यो।
इन्टरनेटमा पढाउनुको फाइदा यही हो। Is the medical term for eye pain, आन्थोङ। सकेन?
सक्यो सर।
अब हेर्नुहोस्, औषधिको पछाडि जे शब्द आइरहेको हुन्छ, छिन्थोङजे के हो? छिन्थोङजे भने त्यसो भए
Pain killer.
Pain killer, दुखाइ कम गर्ने औषधि पेन किलर, ठिक छ। त्यहाँनिरको थोङ भने के थोङ हो? दुखाइ अर्थ।
दुखाइ।
हेर्नुहोस्, बुझ्ने यसरी हो। छिन्थोङजेमा यो छिन, यो थोङ, यो जे आएको छ कि छैन? तिनवटा हान्चा छ कि छैन?
छ।
हान्चा भने के हो रे? चाइनिज क्यारेक्टर हो।
चाइनिज।
चाइनिज क्यारेक्टरको ल तिनटैलाई कपी गरे नि हो। तपाईँले मोबाइलबाट चाहिँ सिलेक्ट गरेर तिनटैलाई कपी गरे नि हो, नत्र एउटालाई कपी गरेर ल मैले तिनटैलाई कपी गरिदिएँ, कपी। अब म कहाँ जाने? हान्चामा जाने। कहाँ जाने? हान्चामा जाने। हान्चामा गएर यो छिन्थोङ चाहिँ यो तिनटामा योलाई हटाइदिएँ, योलाई हटाइदिएँ। यो थोङ भनेको आफू थोङ हो कि हो रहेछ कि रहन्छ भन्नुहोस् त? आफू आफू दुख्नु अर्थ दिने थोङ रहेछ के, त्यहाँबाट बन्छ।
रहेछ।
यी यो शब्दलाई कसरी लेख्ने, के लेख्ने सबै छ यी यहाँनिर। कसरी लेख्ने? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 स्ट्रोक, 14 चोटिमा सकिन्छ अरे यहाँ। अनि कसरी आयो यो? यो चाहिँ यस्तो हो रे, ऊ मान्छे सुतिरहेको छ यहाँ दुखेर, बिरामी भएर सुतिरहेको छ, यहाँबाट यसरी बनायो अरे। ए जानन् आफुदा सुल्फुदा फेरोत्तरानन्त सल खाजिन खुल्चा हिँदा, बिरामी भएको मान्छेको चित्रबाट आएको अरे। चाइनिज भाषा यस्तो हुन्छ। यो सबै कहाँ छ? नेभर डिक्सनरीमा छ। यो मैले मेरो कम्प्युटरबाट निकालेको कि इन्टरनेटबाट निकाले हो? इन्टरनेटबाट निकाले।
इन्टरनेट।
मैले सक्ने तपाईँहरूले नसक्ने भन्ने हुन्छ? हुँदैन। तपाईँहरूले के मात्र चाहिन्छ? इच्छा शक्ति मात्र चाहिन्छ कि खोज्ने समय मात्र दिनुपर्छ। कोरिया जानु छ, महिनाको 2 लाख 3 लाख कमाउँछ, गर्नै पर्छ यो। ए गर्दैन, छ्या झ्याउ लाग्छ, ठिक छ, विराटनगर जानुहोस् अनि रेलको टायरको हावा फेर्नुहोस्। के भन्नु त अब अल्छी गर्नेलाई, होइन? ल रेलको टायरको हावा फेरिदिन्छु भनेर झुक्काउने पनि त्यस्तै, झुक्किने पनि त्यस्तै, ठग्ने पनि त्यस्तै, ठगिने पनि त्यस्तै। अब यो त नेपाल हो होइन, नेपाली हो नि होइन, चान्स पाए कि
गरिहाल।
के भनेको पेन किलर। ल कतिवटा शब्द आयो थोङ भनेको दुखाइ भन्ने अर्थमा? तिनवटा आयो होइन, चारवटा आयो। थुथोङ हेड्याक, फोक्थोङ स्टोमक एक, एक होइन एक है, स्टोमक एक, छिथोङ टुथ एक।
पेट दुखा।
अर्को पनि थियो आनथोङ पनि थियो हो, आनथोङ। आन भनेको आँखा हो कि। ए तपाईँहरूलाई यी सर हामीले त नुन भनेको आँखा भने तपाईँ फेरि ठुलो कुरो गर्नुहुन्छ त्यस्तो आउला फेरि। आनग्याङ हेर्नुहोस्, आनग्याङमा भएको यी आनग्याङ, यो आन छ, यो आन, यसलाई कपी गर्नुहोस्। ए नुन आन, आँखा अर्थको आन रहेछ नि त। यो मैले भने हो र नेभर डिक्सनरीले भने। यो कसरी आएछ यो?
भित्र पनि हो, भित्रलाई नि के भन्छ नि?
भित्रको फेरि भित्र भन्ने आन अर्कै आन हो फेरि। यी यो चाहिँ आँखा भन्ने अर्थमा यस्तो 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 गरेर यस्तो बनेर यी सबै छ यहाँनिर है। आन भनेको भित्र भन्ने नि हो, तर भित्रलाई आन त छ, ने भन्ने शब्द प्रयोग गर्छ, ने र त्यो खुङ्ने देशभित्र, यो ने चाहिँ हो, यो भित्र भन्ने चाहिँ हो, आन अर्थको ने, आन अर्थ दिने ने, भित्र अर्थ दिने ने हो यो। जस्तै हेर्नुहोस् त, कोठाभित्र भन्नलाई के भन्ने भन्नुहोस् त? सिल्ले, सिल अनि ने, तर उच्चारण चाहिँ सिल्ले हुन्छ कि सिल्ले हुन्छ?
सिल्ले आने।
चिल्ले।
सिल्ले।
सिल्ले हुन्छ। खुक भनेको देश, देशभित्र खुङ्ने, खुक्ने होइन खुङ्ने हुन्छ। हाक भनेको हाक्यो, विद्यालय हाङ्ने, हाङ्ने भनेको विद्यालयभित्र। हेर्नुहोस् कहिलेकाहीँ विवेक सरले पनि के के भन्छ के के भन्छ हेर्नुपर्छ। हाङ्ने, हाङ्ने भनेको विद्यालयभित्र, यी विदिन स्कुल छ कि छैन?
छ।
विद्यालयभित्र हाङ्ने। त्यो कारणले गर्दाखेरि विभिन्न किसिमको छ। अब भित्र भन्दा शोक भन्ने शब्द पनि छ, शोक भन्ने अर्थ नभएको सोगोत भन्ने पनि छ। यो चाहिँ हान्चा होइन रहेछ, हान्चा होइन यसको हान्चा होइन भने यसको हान्चा प्यारलली हुँदैन।
भित्री कपडा।
शोक भनेको भित्र, ओत भनेको कपडा, सोगोत भनेको भित्र लगाउने वस्त्रहरू, जुन त्यो पेन्टी अनि त्यसपछि भन्छ नि, त्यसलाई सोगोत भनिन्छ, भित्री वस्त्रहरू।
Night dress.
है शोक भने भित्र पनि हो फेरि। अब धेरै अर्थ हुन्छ, एउटै शब्दको एउटै मात्र अर्थ हुँदैन। अब हेर्नुहोस् यहाँ के हो, मरिगा आफायो टाउको दुख्यो, फेगा खोफास सिक्ताङे खास यो, भोक लागेकोले कहाँ गए? रेस्टुरेन्टमा गए। केबाट के ग्रामर लागेको यो?
खोपुदा खोपुदा।
खोपुदा आशा।
खोपुदाबाट आशा।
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 भाइ बहिनी हो, खोफासको ठाउँमा उनिक्का गर्यो भने चाहिँ के हुन्छ?
खोपुनिका।
लागेको कारणले।
खोफुनिक्का। ला ला फु त हराएन, विवेक सरले त हराउँछ भने चाहिँ ए के आयो भने मात्र हराउँछ भनेको थिएँ,
आ अबबाट सुरु भएको व्याकरण।
आ अ आयो भने मात्र हराउँछ। ए नमा हराउँछ भनेर मैले ठेक्का ल्याएको छु
लिनुभयो।
छैन नि, कसले ल्याएर छैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि के गर्नुपर्छ?
ध्यान दिएर हेर्नुपर्छ।
छुई हाल फिरोगा 있어요। छुई भनेको के हो? होसियारिता।
ध्यानपूर्वक।
होसियारिता अपनाउन जरुरी छ कि छैन?
छ।
छ सर।
अब 사람은 기쁠 때도 있고 슬플 때도 있어요। अरे बाफरे, 기쁘다। 기쁘다 भनेको खुसी हुनु, ह्याप्पी हुनु।
खुसी हुनु।
슬프다 दुखी हुनु, स्याड हुनु। मान्छे दुखी हुँदाको त्यही भनेको समय बखत हो कि होइन?
हो।
अनि मगुल ते
हो सर।
हो सर।
खाँदाखेरि खाने बखत, खाने समय भनेपछि मान्छे खुसी हुने समय पनि हुन्छ र दुखी हुने समय अथवा दुखी हुने क्षण पनि हुन्छ।
बेला।
हुन्छ कि हुँदैन? सुख र दुःख दुइटै हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ। तर दुःख आफ्नो दुःख आफैलाई मात्र थाहा हुन्छ भनेर हिँड्नु पनि भएन। हुन्छ?
हुँदैन सर।
घरको दुःख घरैमा तिन तला भन्छ नि, यो कुन्ती मोक्तानको गीतमा सुनकै भाउ छ सुन्तला घारीको भन्नेको अन्तरामा, अन्तरा भने सेकेन्ड प्याराग्राफमा घरको दुःख घरैमा तिन तला भन्नु। म त गीतको शब्द शब्दमा गएर सुन्ने हो नि, फेरि गीत त त्यत्तिकै फिल्मको सब डायलग याद हुन्छ, शब्द शब्दमा जाने हो क्या म त। त्यो कारणले गर्दा सुन्नुहोस्, सुनकै भाउ छ सुन्तला घारीको चाखी जानु भन्ने मन कारीको भन्नेवालामा सुन्नुहोस् अन्तरामा घरको दुःख घरैमा तिन तला भन्ने भन्छ। आफ्नो दुःख आफैसँग छ होला। सारामन खिपुल तेदो इतको सुलफुल तेदो इस्सयो। मान्छे खुसी भएको क्षण पनि हुन्छ, दुखी भएको क्षण पनि हुन्छ। अब हेर्नुहोस्, एक दुईटा म उदाहरण बनाइदिन्छु तपाईँहरूलाई। छ ए क्या हुआ रे, किन इक्जाम्पल अलिक पुगेन कि, चारवटा मात्र इक्जाम्पल पुगेन मलाई होइन, नपुगेपछि के गर्नु पर्यो, थप्नु पर्यो होइन। सुगारल हेयाजी छ कहाँको ल्याइयो मैले हाम्रो बिगिनिङवाला किताबको। मिन्चु सिनन योजम मानि फाप्पायो। मिन्चु आजकल निकै व्यस्त छ। यसलाई मानिलाई धेरै भनिरहनु पर्छ भन्ने छ, निकै भन्यो भने मिल्छ कि बिग्रिन्छ? मिल्छ। ट्रान्सलेसन नेचुरल हुनुपर्छ कि। मिन्चु आजकल धेरै व्यस्त छ, निकै व्यस्त छ। यो फाप्पायो कहाँबाट आयो भन्नुहोस् त?
फापुदा।
मा के लगाएर आएको?
आयो।
आयो आयो।
आयो अयो लगाएको।
आयो
फाप्पुदामा के लगाएर आएको?
आयो
आ अयो फाप्पायो। मिन्चु आजकल निकै व्यस्त छ। फुरुल फुलचोम क छुसे, यसलाई उच्चारण छोम गर्ने कि चोम गर्ने?
चोम।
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 सोम।
चोम।
यो चोम चाहिँ केबाट आएको त भन्दा छोगुमबाट आएको। के रे? छोगुम। छोगुमको अर्थ लिटल,
अलिकति।
अलिकति।
a bit, a little bit, नेपालीमा भन्दा हल्का,
थोरै।
अलिकति।
अलिकति।
के?
अलिकति यसो भनेको। यो चोम चाहिँ के को लागि युज हुन्छ मैले पहिले भनेको थिएँ तपाईँहरूलाई। यो चोम भनेन भनेर भन्यो भनेको फरक सुन्नुहोस् यहाँ। फुल भनेको आगो पनि हो, फुल भनेको बत्ती पनि हो, लाइट पनि हो, बत्ती।
बत्ती।
फुल क छुसे भन्यो नि बत्ती निभाइदिनुहोस् भन्ने मिनिङ पनि लाग्न सक्छ। जहिले त्यो लाग्छ भन्ने होइन, क छुसे हो निभाइदिनुहोस् भन्ने अर्थ लाग्न नि सक्छ। चोम चाहिँ नि पोलाइटनेस थप्छ यसले। पोलाइटनेस भनेको के हो नेपालीमा? नम्रता।
नम्र नम्र।
नम्रता श्रेष्ठ होइन, नम्रता थप्छ, नम्र थप्छ। फुल चोम ख छुसे हो, ओ बत्ती यसो निभाइदिनुहोस् न, हल्का यसो हल्का निभाइदिनुहोस् न। नेपालीमा पनि अलिक पोलाइटनेस हो नि, यसो गरिदिनुहोस् न भन्छ कि भन्दैन? भन्छ नि।
भन्छ सर।
भन्छन् सर।
तपाईँले नम्रता थप्नु छ, पोलाइटनेस थप्नु छ भने अगाडि चोम गर्ने। मूल चोम छुसेयो, पानी यसो दिनुहोस्, पानी हल्का दिनुहोस्। फुल चोम क छुसेयो भनेको बत्ती यसो निभाइदिनुहोस्, हल्का निभाइदिनुहोस् भनेको। ल भन्नुहोस् त, क छुसेयो, क छुसेयो कुन क्रियामा के ग्रामर लागेर आयो?
कुदामा।
कुदामा आ अयो।
कुदा।
पनि हो, कुदा भन्ने कुदा हो, कुदा हो कि कुदा हो?
उदामा अयो।
कुदा।
कुदा।
के?
उदा।
कुदामा आ अ छुसेयो।
कुदा।
हेर्नुहोस् कुदामा, हेर्नुहोस् है, सुन्नुहोस् यहाँनिर, कुदाको भिएसटी के हो? कु।
कु।
यसमा फाच्छिम छ?
छैन।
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 एउटा नियम छ, फाच्छिम छ भने उम थप्ने, के थप्ने रे? उम थप्ने। फाच्छिम छैन भने म थप्ने। त्यो गरेर नाउन बनाउन सकिन्छ। के बनाउन सकिन्छ? नाउन बनाउन सकिन्छ। लेख्नुहोस् है, तपाईँले मजाले लेख्नुहोस्, यो इपिएसको लागि एकदम चाहिन्छ। एडजेक्टिभ अथवा भर्बमा, क्रिया अथवा विशेषणमा उम थपेर नाउन बनाउन सकिन्छ। के बनाउन सकिन्छ रे भाइ भने फेरि भन्नुहोस् त, नाउन बनाउन सकिन्छ। उदाहरणको लागि हेर्नुहोस्, यो कुदा, यो कुदा मैले किन कुदा र कुदा भने, कुदा भनेको के हो ल भन्नुहोस्। कुदा भने त निभाउनु, कुदा भने के हो? सपना देख्नु होइन, हो कि होइन? कुदा, कुदाको भिएसटी के हो?
हो सर।
कु छ?
कु।
छैन।
छैन।
कुम भनेको सपना, सपना देख्नु भने त क्रिया हो, अनि सपना भनेको नाउन हो कि होइन? हो कि होइन?
हो।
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 छुदा भनेको के हो? छुदा होइन, छुदा भनेको त दिनु, छुदा भनेको के हो? नाच्नु हो कि होइन?
हो।
तुमुल सुदा।
नाच्नु भनेको मेरो क्रिया हो कि होइन? डान्स गर्नु, टु डान्स हो कि होइन?
हो।
क्रिया हो, क्रिया हो।
अब मेरो नाच भन्नु पर्यो, के भन्नु पर्यो? नाच भनेको त्यो, नाच भनेको त्यो ऊ होइन कि डान्स, के डान्स, नाच। छुदाको भेटी छु, भाचिम छैन छुम, छुम भनेको नाच हो कि होइन?
उम्,
डान्स नाउन हो कि होइन?
हो।
हो।
भन्यो कि भनेन? होइन नि।
बन्यो सर।
हो।
बन्यो सर।
भनेको खुसी हुनु हो कि होइन? एडजेक्टिभ हो कि होइन यो विशेषण?
हो।
हो सर।
अब खिप्पु, भिएसटीमा खिप्पु भाचिम छ
छैन।
छैन? खिप्पुम भनेको खुसी, खुसी भनेको नाउन हो कि होइन?
हजुर।
हो।
खुदा भनेको के हो? दुखी हुनु, एडजेक्टिभ हो कि होइन?
के हुनु? हो।
दुःख भन्नलाई के भन्ने?
슬픔।
कुम।
कतिवटा इक्जाम्पल भयो? चारवटा भयो। कुम, छुम, सिल्फुम। हेर्नु न, छुम भनेको डान्स हो, मैले तपाईँहरूलाई उ गर्नै पर्दैन। ए छुम भनेको डान्स होइन, नाउन होइन, नाच हो नि। ए छुमुल छुदा नाच्नु, कुमुल कुदा, कुमुल कुदा भनेको सपना देख्नु, फुरुल कुदा भनेको बत्ती निभाउनु। हेर्नुहोस् त, यो कुदा र कुदा यदि तपाईँहरूले नसक्दो हो भने तपाईँहरूको कानले छुटाउन नि सक्दैन।
लाइट बत्ती अफ गर्नु।
ल भन्नुहोस् त, मैले माथिको भने कि बन्द गर्नु भने कि नाच्नु भने? भन्नुहोस् त, कुदा के भने मैले?
बन्द गर्नु सर।
बन्द गर्नु।
कोही हुनुहुन्छ नाच्नु भन्ने अर्थको भने भन्दा? छैन। अब सुन्नुहोस्, अब कुदा के भने?
बन्द गर्नु सर।
कुदा
यो सपना सर।
सपना देख्नु।
सपना देख्नु होला, अनि छुट्टिँदो रहेछ त कानले, कानले छुट्टिँदो रहेछ, अनि भन्न नसक्ने भन्ने हुन्छ र? हुँदैन। त्यही भएर कुदा होइन कुदा, के रे कुदा।
केटा।
कुदामा आ अ छुसेयो गरेर के भयो? क छुसेयो भयो। जीविका कुमालजीले केही सोध्न खोज्नु भयो? ह्यान्ड रेज भएको छ?
꺼져주세요.
झुकेर।
हजुर, ए झुक्केर हो, ल ठिक छ। फेगा खोप्फायो भने के हो? भोक लाग्यो। केबाट आएको यो खोप्फायो?
खोपुदाबाट सर।
고프다.
खोप्दाबाट के लागेको?
아, 어요?
आ अ
भएको
आयो आयो।
लागेको। फेगा खोप्फायो भने के हो? भोक लाग्यो भनेको।
लाग्यो।
बुझ्छ कि बुझ्दैन?
बुझ्छ सर।
इन कन्भर्सेसन हेर्नुपर्छ कि पर्दैन सुमनजी?
पर्छ।
पर्छ सर, पर्छ।
हामीसी, यो चाहिँ हामी चाहिँ उरी भन्थ्यो हामीले कोरियनमा, ठिक छ। हामीसी मान्छेको नाम हामीसी छिगुम उरयो, अहिले रुँदैछौ तिमी। उल्लाबाट के आयो? उरयो आयो, अहिले रुँदैछौ?
उठायो।
ने अँ रुँदैछु। यङवाका नमु सिल्पस उल्गो इस्सयो, उल्दा भनेको रुनु, गोइत्ता भनेको तैदै होइन, रुँदैछु। के भएर रुँदैछ? नमु भनेको एकदमै, एकदमै, सिल्फस, सिल्फुदा भनेको दुःख, दुखी हुनु,
दुःख भएर।
सिल्फस दुखी भएको ल्या ए ल भनेपछि 영화가 너무 슬퍼서 울고 있어요। Film एकदम स्याड भएकोले के गर्दैछु? रुँदैछु भन्नु पर्यो।
दैछु।
영화가 너무 슬퍼서 울고 있어요। अर्थात् फिल्म एकदमै के भएकोले?
स्याड भयो।
स्याड भएकोले, दुःख लाग्दो भएकोले भनेर बुझौँ। रुँदैछु, उल्गो 있어요 भन्यो। क्या हुआ?
भण्डारण धेरै भयो सर, भण्डारण कम्प्युटरमा।
ठिक,
काला काला हुआ सर, यता तो कुछ नहीं दिखाई देता होता है।
यसलाई म अलिकति क्लोज गरिदिइहाल्छु होइन, ठिक छ।
भण्डारण धेरै भयो जस्तो छ है सर।
ब्याकग्राउन्ड ठिक छ नि होइन?
ए गजब छ नि।
के गर्नु, तारिफ नगरेपछि तारिफ आफैले माग्नुपर्छ।
सर। अहिले त एआईले बनाउँछ कि बनाउनु होला यस्तो?
यस्तो बनाउँदैन कहाँ एआईले, एआई भन्नु मात्र अनि कहाँ एआईले बनाउँछ र यस्तो भने।
पहिला पहिला त यत्रो यत्रो त मान्छे त ठुलो मामा डल्लो बनाएको थियो नि।
यो लोगो डिजाइन मात्रै मैले कति धेरै मेहनत गरेर बनाएको छु। मेहनत भनेको बनाउनु त डिजाइनरले बनाएको हो होइन, यसमा लगानी चाहिँ, लगानी भनेको पैसाको लगानी एउटा हुन्छ, एउटा समयको लगानी हुन्छ।
हजुर।
समय लगानी यो भएन अर्को चेन्ज गर, अर्को चेन्ज गर, त्यस्तोवाला लगानी कि समय र उसको दुइटैको लगानी राम्रो गरेको छु। किन अलिकति अरू भन्दा फरक हुनु पर्यो। प्रायः जसो नेपालमा इन्स्टिट्युटहरूको लोगो कस्तो हुन्छ, एउटा तारा त पक्कै हुन्छ, तारा त्यो टियुमा भएको तारा के होइन हुन्छ होइन। अनि त्यसपछि किताब पक्कै हुन्छ, हेर्नुहोस् त किताब चाहिँ हुन्छ हुन्छ होइन। कहाँ अब त्यस्तो अलिकति फरक चाहिँ हुनु पर्यो, अरूभन्दा थोरै फरक चाहिँ बनाऊँ भन्ने हिसाबले राम्रै समय र दिमागको लगानी चाहिँ राम्रै गरेको छु।
सर त्यो फोटोमा भए मान्छे चाहिँ तपाईँ नै हो?
म होइन त, कि मेरो भाइ छैन, ठुलो भाइ छैन,
सर।
दाइ नि?
भाइ पनि छैन, एक्लो छोरो वेदोङ आदल। के हो वेदोङ आदल भने?
एक्लै छोरो हो।
वेदोङ आदल, ठिक छ। दिदी हुनुहुन्छ मेरो, ल छोरामा चाहिँ एक्लै हो, त्यही भएर मात्रै आयो, एक्लो छोरो भएर मात्रै है।
저도 외동아들.
त्यसमा नि अझ कान्छो, कान्छोहरू पुलपुलिया हुन्छ नि थाहा।
हो सर हो।
अनि तपाईँको त छोरै छ होला त। ल मैले यहाँ पेस्ट गर्न खोजेँ, हेर्नुहोस् त पेस्ट नभएको।
मेरो मेरो छोरी छ दुइटा।
छोरी छ, ठिक छ।
अँ,
छोरीहरूलाई नि कोरियन पढाउनु, हाम्रैमा पढाउनु।
हस्।
मैले त यहाँ फ्री विज्ञापन पनि गरिदिइसकेँ है।
सानो छन् सर, एउटा 10 वर्ष, एउटा 18 महिनाको, के पढाउने यिनलाई।
सानो छ ए हो, ठिक छ। यो चाहिँ बिस्तारै है, यस्तो क्र्यास भएको भएकै गऱ्यो भने आज या
हस्। आजलाई यति भने कि जस्तो हो सर।
हजुर
आजलाई यति भने कि जस्तो हो।
नै होइन, अब यो हात्ती छिटो पुच्छर अड्क्यो मात्र हुन्छ थोरै। अब पाउनुहोस् यो back to the future चाहिँ के अरे ब्याक टु उसमा आइरहेछौँ हामी।
सर यसमा क्रिया एडजेक्टिभहरू हट्ने हुन्छ कि हुँदैन होला सर?
के हट्ने रे?
अस्ति हजुरले र भए पनि राख्ने भनेको थियो नि, इरेगुलर इरेगुलर इरेगुलर।
इरेगुलरमा छैन, त्यस्तो इरेगुलर भन्ने छैन है, सबैमा नै हट्छ। छ कि म एकचोटि खोजौँला है। आइजो भइरे, आइजो भइरे
सरको कम्प्युटरले मन्झाउनु पर्ने भएछ।
मैले बासा झ्याङमा लगाएर हुर्राइदिन्छु म। मेरो यहाँ
कहाँ हाम्रो नथु सर, नथु सर कहाँ जानुभयो सर? मैले देखिन ठाएँ भन्नुहुन्थ्यो।
घरमा मेरो एकजना साथी छ कि, त्यसको रिस लास्टै कडा छ कि।
मैले देख्ने ठाउँमा फाल्नु है सर।
ल त्यसको रिस यति कडा छ होइन,
गुरु, मैले देख्ने ठाउँमा फाल्नु है कम्प्युटर।
पहिला टिभी भिडियो गेम खेल्थ्यो हामीले, थाहा छ? टिभीमा खेलेको थिएँ म। टिभी भिडियो गेम खेल्दा त्यो मारियो खेल्थ्यो होइन, त्यो गेमै कटेन भने टिभी फुटाइदिन्थ्यो। त्यस्तो रिस त्यस्तो चाहिँ छैन मेरो।
कस्तो सर त्यस्तो रिस?
हामीसी छिगमु रह्यो रे, अहिले रोइरहेको हो तिमी? अँ ने यङवाका नमु सिल्फस, फिल्म लास्टै दुःखदायक भएकोले उल्गो इच्छा यो रोइरहेको यो सिल्फस केमा के लागेर आयो?
슬프다마 어
कुदामा असहाय।
सुल्फुदा।
के लाग्यो? अस लागेर सिल्फस भयो है।
आछ। हस्।
주말에 소풍 잘 갔다 왔어요? 가다 भनेको जानु, ओदा भनेको आउनु, खात्ता ओदा भनेको गएर आउनु। के अरे भाइ बहिनी हो? गएर आउनु।
गएर आउनु।
गएर आउनु।
सोफुङ भनेको के हो थाहा छ कसैलाई?
सोफुङका 뭐예요?
Picnic. तर
पिकनिक नै भनौँ है। सोफुङ, सोफुङ भनेको चाहिँ ए पिकनिक, बाहिर यसो चाहिँ नि ए यो त यङ ए यस्तो पिकनिक बनभोज के सोफुङ पिकनिक। के छ सोफुङ जाने हो? लर्न कोरियनको सोफुङ भयो भने जानुहुन्छ?
जाने सर।
जाने हो सर, एक हप्ता अगाडि चाहिँ जानकारी दिनु होला।
जाने हो सर।
गर्मी नै सुरु भइसक्यो।
सर कहाँ जाने हो?
नभए यतै आउनु न सर, घलेगाउँतिर जाम्ला।
ठिक छ, जान त अमेरिका जान मन छ नि, के गर्नु होइन?
ट्रम्प काकाले गाली गर्छन् सर, अब त हुँदैन अमेरिका त।
एउटाले भन्थ्यो नि मलाई फेरि अमेरिका जान मन लाग्यो अरे। त कहिले गएको थिइस् र अमेरिका? पहिला नै जान मन लागेको थियो, अहिले पनि मन लाग्यो होइन? ल त्यस्तै होला फेरि। 주말에 소풍 잘 갔다 왔어요? विकेन्डमा सप्ताहन्तमा पिकनिक राम्रोसँग गएर आयो, आनियो नाल्सीगा नाप्पास सोफुङल मोक्कासयो भनेको छ। अर्थात् मौसम नराम्रो भएकोले पिकनिक जान सकिन, जान पाइन। नाप्पास केबाट आएको?
नापुदा।
लागेको, आस अस लागेको। अझै वे हाक्यो आनुवासयो, हिजो स्कुल किन आएनौ? भेगा मानि आफासयो, पेट एकदम दुखेको थियो। आफासयो केबाट आएको? आफुदामा
आफेदा।
आशय असय लागेको,
आत्सयो।
आशय असय लागेको है। भेगा मानि आफासयो, पेट एकदम दुखेको थियो। क्रेस हाक्यो मुन्वासयो है, त्यही भएर विद्यालय स्कुलमा आउन
सकिन।
सकिन। यसको अडियो सुन्ने कि नसुन्ने?
नमस्कार।
नसुन्ने?
सुनौँ सर।
सुन्ने सर।
सुन्ने सर, सुन्ने।
हैन
सुनौँ।
Korean grammar in use. तपाईहरु कोही नेटफ्लिक्स ड्रामा हेर्नुहुन्छ? कोही हुनुहुन्छ नेटफ्लिक्सको ड्रामा हेर्ने?
नथुराम सर हुनुहुन्छ। कहाँ जानुभयो?
सर यही छु सर।
वेनसडे हेर्नु भएको छ? वेनसडे
नै हेरेको छैन सर।
मलाई यहाँ कतिखेर क्लास सकाउला र वेनसडे हेरौँ भइसक्यो। मैले पहिला नै हेरेँ हो, सिजन 2 आउँदैछ नि त, त्यही भएर अहिले फेरि हेर्छु। एपिसोड 2-3 मा पुगेको छु। हेरी पोटर जस्तो जस्तै खालि छ, कसैले हेर्नु भएको छैन नि, हेर्नुहोस् वेनसडे लास्ट बबाल छ। केटीले पुरा फिजाइ बनाइसक्यो कि, यस्तो एक्टिङ पनि खतरा होइन, कला पनि खतरा है। वेनसडे म त क्लास सकिने बित्तिकै वेनसडे हेर्ने हो। ल ठिक छ, तर क्लास त सकाउनु पर्यो, त्यसकोमा त हतार गरेको छ त छैन है। ठिक छ, जे कुनै समय हुन्छ होइन, अब एउटा एपिसोड हेर्ने अनि सुत्ने हो। ठिक छ।
कति मिनटको छ सर?
50 मिनट जति हुन्छ। यसो कहिलेकाहीँ पज गर्दा इङ्ग्लिस भाषाको यसो मिनिङ सिनिङ खोज्दा 1 घन्टा भइहाल्छ। कहिलेकाहीँ पज गर्दा सिनहरू दोहोऱ्याउनु पनि पर्छ नि त, पर्दैन? पर्छ होइन?
पर्छ पर्छ सर।
सुन्नुहोस्, बवाल छ, हेर्न मन लाग्ने नै हेर्नुहोस् है। मैले तपाईँहरूलाई वेनसडे, वेनसडे भने के बुधबार त हो नि होइन, सम्झिन पनि सजिलो छ। हिरोनीको नामै वेनसडे हुन्छ कि, हेरी पोटर जस्तो त्यही जादुसँग सम्बन्धित, ट्याक्कै हेरी पोटर होइन, त्यस्तै खालि।
हेरी पोटर त हेरेको छु sir.
Unit 24. Irregular conjugation.
Mic off please.
1.
마이크를 꺼주세요. निभाइदिनुहोस् भने अफ गरिदिनुहोस्।
민우 씨는 요즘 많이 바빠요.
불 좀 꺼주세요. 배가 고파요.
배가 고파요. भोक लाग्यो। फेरि सुन्नुहोस् त।
4. Irregular conjugations. 1.
민우 씨는 요즘 많이 바빠요.
불 좀 꺼주세요. 배가 고파요.
भोक लाग्यो भनेको। अब तलको हेर्नुहोस् है, 114 214।
In conversation. 하미 씨, 지금 울어요?
के भन्यो? 하미 씨 지금 울어요?
네, 영화가 너무 슬퍼서 울고 있어요.
네, 영화가 너무 슬퍼서 울고 있어요 भने अलिकति स्वर पनि रुइरहेको जस्तो खाली छ।
주말에 소풍 잘 갔다 왔어요?
주말에 소풍 잘 갔다 होइन, 갔다 हो है, 갔다 ता हुन्छ। फेरि अहिले सुन्नु होला।
아니요. 날씨가 나빠서 소풍을 못 갔어요.
못 갔어요.
어제 왜 학교에 안 왔어요?
배가 많이 아팠어요. 그래서 학교에 못 왔어요.
못 왔어요. ल फेरि सुन्नुहोस् है।
하니 씨, 지금 울어요?
네, 영화가 너무 슬퍼서 울고 있어요. 주말에 소풍 잘 갔다 왔어요?
ए, 갔다 भने 갔다 होइन, 갔다 भने फेरि सुन्नुहोस् त।
주말에 소풍 잘 갔다 왔어요?
갔다 왔어요?
아니요. 날씨가 나빠서 소풍을 못 갔어요. 어제 왜 학교에 안 왔어요?
배가 많이 아팠어요. 그래서 학교에 못 왔어요.
못 왔어요 भन्यो। अब हेर्नुहोस् यहाँ म तपाईँहरूलाई केही कुराहरू दिन्छु जाँदा जाँदै। 갔다 오다 भन्ने चाहिँ नि क्रिया गएर आउनु हो। के अरे भाइ बहिनी? गएर आउनु। सरी, 갔다 오다 भनेको गएर आउनु। हेर्नुहोस्, 고향에 갔다 올 거예요। अर्थात् 다음 달에 भनेको के हो? अर्को
अर्को महिना।
다음 달에 अर्को महिनामा 고향에 갔다 올 거예요। के भन्नु
गाउँमा गएर आउनेछु।
अर्को महिना गइआउनेछु।
अर्को महिनामा घर गएर आउनेछु। 방금 भने के? भर्खरै।
भर्खरै।
방금 भर्खरै अथवा 좀 전에 केही बेर अगाडि, 좀 전에 화장실 갔다 왔어요। के भनेको?
화장실
toilet गएर।
टोयलेट गइआए।
गएर आएँ।
고향 गएर आए। 고향에 갔다 오고 싶어요। के भनेको?
गएर आउन।
गइ आउन मन छ।
गएर आउन मन छ।
गएर आउन मन छ।
제주도에 갔다 올게요। के भनेको?
제주도에
गएर
गएर आउनेछु। भनेपछि हेर्नुहोस् त, 갔다 올 거예요, 갔다 왔어요, 갔다 오고 싶어요, 갔다 올게요 जे युज गर्न नि मिल्दो रहेछ?
मिल्दो रहेछ।
मिल्दो रहेछ।
मिल्दो रहेछ
मूल रूप के हो रे? 갔다 오다। के हो रे? 갔다 오다।
갔다 오다।
यसलाई चाहिँ यसको फिसिथानमाल चाहिँ थानिय ओदा पनि भन्न मिल्छ। के भन्न मिल्छ? थानिय ओदा।
다녀오다।
다녀오다।
학교 다녀오겠습니다। यो चाहिँ स्कुल जानुभन्दा अगाडि आफ्नो छोराछोरीहरूले आमा बाबालाई 학교 다녀오겠습니다, स्कुल गएर आउनेछु भन्ने यसरी भनेको। 학교 다녀오겠습니다। 다녀오다बाट गेट लगाएर 다녀오겠습니다, 잘 먹겠습니다 भन्छ नि खानुभन्दा अगाडि। त्यस्तै स्कुल जानुभन्दा अगाडि के भन्छ अरे? 학교 다녀오겠습니다। छालका यसरी भन्छ। 학교 다녀오겠습니다। 다녀오다, 갔다 오다 गएर आउनु, ओदा आउनु, 갔다 오다 गएर आउनु। 질문 ठिक छ?
गई आउनु पनि भन्न मिल्छ?
मिल्छ। अब नेपालीमा कसरी ट्रान्सलेट गर्ने भन्ने हजुरको कुरा हो होइन, त्यो भन्दैमा जे पाइ त्यही गर्न त पाइएन, तर अर्थ नबिग्रिने गरी भन्न पाइयो होइन। 학교 잘 다녀왔니? स्कुल राम्रोसँग गएर आइस भनेको। 학교 다녀오겠습니다 가 나오고 있어. I'm going to school. 학교 잘 다녀와요 भनेको होइन। 다녀오다, 다녀오다 जा गएर फर्कनु, गएर आउनु। 갔다 오다 है, 갔다 오다 गएर आउनु, 갔다 भन्ने ल। 오케이, 질문이 있으면 물어보세요. 질문 있나요? 없어요.
아니요, 없어요.
그럼 오늘은 여기까지.
여기까지.
여기까지입니다.
내일 또 봐요. है त, 잘 주무십시오.
주무세요.
내일 또 봐요. 안녕.
안녕.
잘 주무세요.
네, 공부를 잘하세요. 공부 열심히 하세요, 여러분.